भाषाले राष्ट्रलाई जोड्छ, साहित्यले समाजलाई दिशानिर्देश गर्छ र महान स्रष्टाहरूले पुस्तौंसम्म प्रेरणा दिइरहन्छन्। नेपाली भाषा र साहित्यका आदिकवि भानुभक्त आचार्यको 213औं जन्म जयन्तीको पावन अवसरमा प्रगति साहित्य समाज, प्रगति माध्यमिक विद्यालय, गौरादह 8 झापाले आयोजना गरेको यो विशेष साहित्यिक समारोहमा तपाईँ सबैलाई हार्दिक स्वागत छ। साहित्यप्रतिको सम्मान, संस्कृतिप्रतिको समर्पण र नयाँ पुस्तामा सृजनशील चेतनाको विकास गर्ने उद्देश्यले आयोजित यस कार्यक्रममा साहित्यकार, शिक्षाविद्, पूर्व शिक्षक, भूतपूर्व विद्यार्थी, शिक्षक तथा विद्यार्थीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। विद्यालय व्यवस्थापन समितिका सदस्य श्री महेन्द्र अधिकारीको सभापतित्वमा सम्पन्न भएको यस कार्यक्रममा गौरादह नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष आदरणीय श्री गणेश कुमार राजवंशीले प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन विद्यालयका शिक्षक तथा प्रगति साहित्य समाजका सदस्य श्री पदमबहादुर दाहालले गर्नुभएको थियो। कार्यक्रममा पूर्व प्रधानाध्यापकद्वय श्री सूर्य प्रसाद दाहाल तथा श्री मानबहादुर घिमिरे, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू श्री तीर्थ अधिकारी र श्री अस्मिता कार्की, विद्यालयमा भानुभक्तको प्रतिमा स्थापना गर्ने समाजसेवी तथा धार्मिक व्यक्तित्व श्री गणेश प्रसाद अधिकारी तथा उहाँका सुपुत्र एवं श्री प्रगति माध्यमिक विद्यालयका भूतपूर्व विद्यार्थी समाजका अध्यक्ष श्री शंकर अधिकारीको गरिमामय उपस्थिति रहेको थियो। यसैगरी गौरादह बहुमुखी क्याम्पसका प्राध्यापक तथा स्कुल चौन माध्यमिक विद्यालयका पूर्व शिक्षक श्री खगेन्द्र न्यौपाने, अमर माध्यमिक विद्यालय बोइगुन्धुराका शिक्षक श्री जयप्रसाद रिजाल, प्रगति माध्यमिक विद्यालयका पूर्व शिक्षक तथा प्रगति साहित्य समाजका सदस्य श्री घनश्याम काफ्ले, विद्यालयका आधारभूत तह इन्चार्ज श्री दीनानाथ कडेरिया, भूतपूर्व विद्यार्थी समाजका सदस्य श्री जीवन कोइराला, विद्यालयका शिक्षक माधव प्रसाद निरौला, पदम राजवंशी, जगेन्द्र खड्का तथा विद्यार्थीहरूको उल्लेखनीय सहभागिताले कार्यक्रमलाई अझ भव्य बनाएको थियो।
जो हामीलाई पनि अध्यापन गराएर यहाँसम्म आउने जुन क्षमता प्रदान गर्दै भएको छ, आदरणीय सूर्यप्रसाद दाहाल सर, आदरणीय मानबहादुर घिमिरेज्यू, त्यस्तै गरेर पूर्व शिक्षकहरू जो सहपाठीको रूपमा पनि यस विद्यालयमा रहनुभएको थियो, वर्तमान अवस्थामा।
कार्यक्रमको प्रारम्भमा विद्यालयका आधारभूत तह इन्चार्ज श्री दीनानाथ कडेरियाले स्वागत मन्तव्य व्यक्त गर्दै आदिकवि भानुभक्त आचार्यले नेपाली भाषा र साहित्यमा पुर्याउनु भएको अतुलनीय योगदानको चर्चा गर्नुभयो। उहाँले यस्ता साहित्यिक कार्यक्रमहरूले विद्यार्थीहरूमा भाषा, संस्कृति र सृजनशीलताको विकास गर्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रमको आकर्षण बनेका साहित्यिक प्रस्तुतिहरूले सम्पूर्ण वातावरणलाई साहित्यमय बनाएका थिए। साहित्यकारहरू श्री घनश्याम काफ्ले, श्री खगेन्द्र न्यौपाने तथा श्री माधव प्रसाद निरौलाले आफ्ना सृजनशील कविता प्रस्तुत गर्नुभयो।
जयन्ती 2083। तनहुँको सुदिनौकामा विक्रम सम्वत 1871 असार 19 गते जन्मिएका आदिकवि भानुभक्त आचार्य 1935 साल 14 वर्षको उमेरमै उहाँ यो संसारबाट बिदा हुनुभयो, तर उहाँ अमर हुनुहुन्छ। उहाँका विविध रचनाले, उहाँको सिर्जनाले गर्दा नेपाली भाषा साहित्यमा उहाँको महत्त्वपूर्ण योगदान छ र उचाइ बढेको छ। उहाँले गद्य शिक्षा, भानुभक्त प्रश्नोत्तर, भक्तमाला, रामायण लगायतका नेपाली साहित्य र लोक लयमा रहेका कविताहरू धेरै सिर्जना गर्नुभएको छ।
फर्कौँ लाग्छ मलाई आज किन हो, फर्किन्छ कि जीवन। फर्कौँ लाग्छ मलाई आज किन हो, फर्किन्छ कि जीवन। नाच्छन् दृश्य झैँ नयनमा सम्झेर बालापना। तस्बिर चट्ट बिझो कतै हृदयको जागृत भो कुन्तर। पहिलेका रसिला ती बाल भएका झन् बिर्सेको कहाँ छ र। गाउँ लाग्छ भुलाइ भाषाहरूमा अभ्यस्त मनको गति। साथीलाई सुनाउँ लाग्छ दिनी ख्याली पुराना मती। अहिले केही नभनी भएन र पनि मैलाई सम्झाउँछु। बत्ती फुल समान शब्दहरूका बोल बालेर म गाउँछु।
तनहुँमा पहिले जन्मी भानुभक्त, रामायणको सरल लयमा जो भए पूर्ण भक्त। घाँसी भेटी वनतिर कतै प्रेरणा उच्च पाई, कीर्ति राख्ने दृढ मन गरी काव्यको खात लाई।
संस्कृतमै जति पनि थिए ग्रन्थ ती गुण सारा, नेपालीमा अनुवाद गरी बगाए ज्ञानधारा। रामायण घर घर पुग्यो, भान्सामा सम्म गुन्ज्यो, भाषा हाम्रो जगमय भयो, चेतना ज्योति चुक्यो। अन्याय र थिचोमिचोदेखि भानु ती खिन्न हुन्थे, हाकिमका छल कपट कति व्यङ्ग्यले काव्य बुन्थे।
अमर माध्यमिक विद्यालय बैगुनधुराका शिक्षक श्री जयप्रसाद रिजालले भावपूर्ण गजल प्रस्तुत गर्नुभयो भने विद्यालयकी प्रतिभाशाली विद्यार्थी बहिनी श्रेयांशु निरौलाले आफ्नो उत्कृष्ट कविता वाचन गर्दै उपस्थित सबैको मन जित्न सफल हुनुभयो।
प्रगतिमा भानुशाली भन्यो क्या मजा हो, प्रगतिमा भानुशाली भन्यो क्या मजा हो, जन्मदिन आज गजल भन्यो क्या मजा हो, प्रगतिमा भानुशाली भन्यो क्या मजा हो। पवित्र भानु जयन्तीमा अतिथि र आयोजक माझ, पवित्र भानु जयन्तीमा अतिथि र आयोजक माझ दाता श्रोतालाई नमन भन्यो क्या मजा हो, प्रगतिमा भानुशाली भन्यो क्या मजा हो। गाँठो भोटो हात पुस्तक माथ बिर्खे टुप्पी देख्यो, गाँठो भोटो हात पुस्तक माथ बिर्खे टुप्पी देख्यो, पहिचान पहिरनले चुक्यो क्या मजा हो, प्रगतिमा भानुशाली भन्यो क्या मजा हो। संस्कृतबाट अनुदित गेयात्मक त्यो रामायणले, गेयात्मक भन्नाले गाउन मिल्ने, संस्कृतबाट अनुदित गेयात्मक त्यो रामायणले नेपालीलाई एकतामा उन्यो क्या मजा हो, प्रगतिमा भानुशाली भन्यो क्या मजा हो। कालो रात्रि धकेलेर दिन दिने भानुसरी, भानु भन्नाले सूर्य, कालो रात्रि धकेलेर दिन दिने भानुसरी, कालो रात्रि धकेलेर दिन दिने भानुसरी, भक्तमाला प्रश्नोत्तरी बुन्यो क्या मजा हो, प्रगतिमा भानुशाली भन्यो क्या मजा हो। जन्मदिन आज गजल भन्यो क्या मजा हो, प्रगतिमा भानुशाली भन्यो क्या मजा हो। धन्यवाद, नमस्कार।
मेरो कविताको शीर्षक छ धन्य भानु। धन्य थियो रङ्गा गाउँको फुस्रो रातो माटो, भाषा एकीकरण गर्ने बन्यो त्यहाँ बाटो। हरेक जाति आफ्नै भाषाबाट भाव पोख्थे, बहुल जाति समाजमा समस्यामा बस्थे, बहुल जाति समाजमा समस्यामा बस्थे। यस्तो बेला आदि कवि बने हाम्रा घाम, भाषा एकीकरण गर्न डाके प्रभु राम। रामकै गाथा रामायणमा नेपालीमा लेखी, प्रचार भयो साझा भाषा बन्यो त्यहीदेखि, प्रचार भयो साझा भाषा बन्यो त्यहीदेखि। धर्म बच्यो भाषा बच्यो धन्य प्रिय भानु, श्रम तिम्रो महान हो हुन्न कहिले सानो। खन्यौ बाटो तिमीले अब हामी त्यहीँ हिँड्छौँ, हाम्रो भाषा संसारमा अमर बनाउँछौँ, हाम्रो भाषा संसारमा अमर बनाउँछौँ। धन्यवाद।
पूर्व प्रधानाध्यापक श्री सूर्यप्रसाद दाहालले आदिकवि भानुभक्त आचार्यको जीवन, व्यक्तित्व, कृतित्व तथा नेपाली भाषा र राष्ट्रिय पहिचान निर्माणमा उहाँले पुर्याउनु भएको ऐतिहासिक योगदानबारे प्रेरणादायी गाथा प्रस्तुत गर्नुभयो। उहाँको मन्तव्यले नयाँ पुस्तालाई साहित्यप्रति अझ समर्पित बन्न प्रेरित गर्यो।
एउटा राष्ट्रभाषाको निर्माण गरेका थिए। सर्वप्रथम रामायण चाहिँ सम्पूर्ण जनताले बुझ्ने गरी चाहिँ सरल भाषामा चाहिँ वाल्मीकि रामायणलाई चाहिँ भावानुवाद गरे। संस्कृत कोही बुझ्दैन थियो, वाल्मीकि संस्कृतमा लेखेको थियो। अब नेपाली भाषामा सबैले बुझ्ने गरी चाहिँ लेखिदिएर सबैले चाहिँ घर घरमा चाहिँ भानुभक्तका कविताहरू चाहिँ गाउन थाले। र उनी यसो यताउति हिँड्दा हिँड्दै चाहिँ के देखे, देखेको कुरा कवितामा फ्यास्स लेखिहाले। उनको त्यो प्रतिभा थियो। उनलाई यो रामायण लेख्ने अथवा कविता लेख्ने चाहिँ प्रेरणा कहाँबाट मिल्यो भन्दा, एक दिन कहीँ जाँदै थिए, घाम लागेको थियो, एउटा घाँसी भन्नाले घाँस काट्ने व्यक्ति चाहिँ घाँस काट्दो रहेछ।
र घाँस थुपार्दो रहेछ। त्यो घाँस किन त्यत्रो दुनियाँ चाहिँ काटेको मान्छे थुपारेको भनेर सोद्धा उसले भन्यो, म यो घाँस बेच्छु, यो घाँस बेचेर आएको पैसाले म पाथी बनाउँछु, पौवा बनाउँछु, कुवा खान्छु र मेरो तिथि राख्छु। किनभने मान्छे मरिसकेपछि प्रायः गरेर मान्छेको दुईपल्ट मरण हुन्छ अरे। एउटा त यो भौतिक शरीर मरेर जान्छ, अर्को उसको चाहिँ नाम पनि मरेर जान्छ।
प्रमुख अतिथि श्री गणेश कुमार राजवंशीले भानुभक्तको योगदान नेपाली समाजका लागि सदैव प्रेरणाको स्रोत रहने उल्लेख गर्दै विद्यालयले सञ्चालन गरिरहेको साहित्यिक तथा सांस्कृतिक गतिविधिको प्रशंसा गर्नुभयो। साथै एसईईमा उत्तीर्ण हुने विद्यार्थीहरूलाई दोसल्ला लगाई सम्मान गर्नुभयो।
कुनै व्यक्तिमा चाहिँ असाधारण क्षमता हुँदछ। जस्तै अब भानुभक्तकै कुरा गरेको इतिहासमा सूर्य सरले भन्नुभयो, उहाँको घटना पछि जहाँ घटना घट्यो त्यहाँ कविता रचिहाल्ने, जहाँ घटना घट्यो कविता रचिहाल्ने खालको त्यो खुबी, होइन, त्यो चाहिँ हुँदो रहेछ। त्यसै गरी नै हाम्रो सूर्य सरले अघि भने जस्तै मान्छेको मरण दुई खालको हुन्छ, एउटा भौतिक आत्माको मरण हुन्छ भने अर्को तपाईँको नामको पनि के भन्छ मरण हुन्छ। भौतिक आत्मा, भानुभक्त आचार्य भौतिक आत्माले के भन्छ यहाँबाट नभए पनि उहाँले रचेका रचनाहरू, कृतिहरू उहाँको नाम चाहिँ अझै पनि अमर छन्। त्यो कृतिहरू के भन्छ इतिहास के भन्छ हामीले उहाँको सत्य कुराहरू, सही कुराहरू हामीले पनि बाटो अवलम्बन गर्दाखेरि के भन्छ, हामीले बाटो के भन्छ हाम्रो केही गाइरहेको कुराहरू
कार्यक्रमका सभापति श्री महेन्द्र अधिकारीले प्रगति साहित्य समाजले विद्यालयमा साहित्यिक चेतनाको विकासमा खेलेको भूमिकाको सराहना गर्दै आगामी दिनमा यस्ता कार्यक्रमलाई अझ सशक्त रूपमा निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। साहित्य केवल शब्दहरूको संयोजन होइन, यो समाज परिवर्तनको एउटा शक्तिशाली माध्यम हो। आदिकवि भानुभक्त आचार्यको 213औँ जन्मजयन्तीको अवसरमा सम्पन्न यस कार्यक्रमले भाषा, साहित्य, संस्कृति र सृजनशीलताको सम्मान गर्दै विद्यार्थीहरूमा अध्ययन, अनुसन्धान र सृजनाको नयाँ ऊर्जा थपेको छ। प्रगति साहित्य समाजले आगामी दिनहरूमा पनि यस्ता साहित्यिक तथा सांस्कृतिक कार्यक्रमलाई निरन्तरता दिँदै ज्ञान, सृजना र संस्कारको उज्यालो यात्रा अघि बढाउने विश्वास व्यक्त गर्दछ। यतिन्जेल यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँलाई यो भिडियो मन परेमा लाइक, सेयर गरिदिन नभुल्नुहोला। त्यस्तै गरेर हाम्रो श्री प्रगति सेकेन्डरी स्कुलको अफिसियल युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।